साथीहरु नमस्कार, तपाईलाई यस फौजी युट्युब च्यानलमा स्वागत छ। म आज फेरि पनि एउटा नयाँ छुट्टै विषय लिएर उपस्थित भइसकेको छु। आजको विषय भनेको डकुमेन्ट चेक रहेको छ। धेरै साथीहरूले सोधिरहनु भएको थियो, सर अहिले भर्खरै सशस्त्र प्रहरी बलको नयाँ भ्याकेन्सी खुलेको छ, त्यसमा अब जवान पदको लागि कति उमेर चाहिन्छ अनि कति कक्षा पास गरेको हुनुपर्छ भन्ने प्रश्नहरू धेरै आइरहेको थियो। मैले साथीहरूलाई धेरै कुरा पनि भनेको थिएँ अनि डकुमेन्टहरू पनि के के बुझाउनुपर्छ भन्ने कुराहरू पनि गरिरहनु भएको थियो साथीहरूले। अनि आज म त्यही आधारमा यस भिडियोलाई तयार पारेको छु। र त्यो सँगसँगै के छ भन्दाखेरि मैले आज सशस्त्र प्रहरी बल, नेपाल प्रहरी र नेपाल आर्मी सम्पूर्ण अर्थात् तिनवटा सुरक्षा क्षेत्रमा आवश्यक पर्ने शैक्षिक योग्यता र उमेर त्यसै गरी अन्य विशेष कुराहरू पनि मैले तपाईँलाई यस भिडियो अन्तर्गत रहेर जानकारी गराउनेछु। अनि अर्को कुरा के छ भन्दाखेरि तपाईँलाई मैले एउटा सानो अनुरोध पनि गर्न चाहेँ भिडियो सुरु गर्नुभन्दा अगाडि। के छ भन्दाखेरि तपाईँहरू हाम्रो यस फौजी युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र सँगसँगै साइडमा रहेको बेल आइकनको नोटिफिकेसनलाई पनि अल गरेर नोटिफिकेसन अन गर्नुभयो भने मैले यस्ता नयाँ नयाँ भिडियो ल्याएको तपाईँले सजिलै जानकारी पाउनुहुनेछ भन्दै अब म भिडियोलाई सुरु गर्न चाहन्छु। त्यसै गरी साथीहरू म सुरुमा सशस्त्र प्रहरी बलको भन्नेछु। त्यसै गरी त्यसमा पनि मैले सुरुमा प्रहरी निरीक्षक, त्यसै गरी प्रहरी सहायक निरीक्षक, त्यसै गरी र प्रहरी जवान, सशस्त्र प्रहरी जवान, त्यसै गरी र विभिन्न ट्रेडहरूको बारेमा म तपाईँहरूलाई जानकारी गराउनेछु। के के चाहिन्छ त डकुमेन्ट र कति उमेर चाहिन्छ भन्ने विषयमा कुराकानी गर्नेछु। अनि त्यसबाट क्रमशः म नेपाल प्रहरी र नेपाल आर्मीमा जानेछु। त्यसै गरी साथीहरू यहाँ सशस्त्र प्रहरी निरीक्षक रहेको छ होइन। आवश्यक न्यूनतम योग्यता हेर्नुहोला, यहाँ एक नम्बरमा रहेको छ। विज्ञापन प्रकाशित भएको दिन 21 वर्ष पुरा भई 25 वर्ष ननागेको हुनुपर्नेछ। त्यसै गरी 2 नम्बरमा नेपाली नागरिकताको प्रमाणपत्र प्राप्त गरेको हुनुपर्नेछ। त्यसै गरी 3 नम्बरमा शैक्षिक योग्यता मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक तह वा सो सरहको उपाधि प्राप्त गरेको हुनुपर्नेछ, अर्थात् ब्याचलर पढेको हुनुपर्नेछ है त। यो मैले थप गरेर भने। त्यसै गरी 4 नम्बरमा रहेको छ पुरुषको लागि कम्तीमा 5 फिट 2 इन्च र महिलाको लागि कम्तीमा 5 फिट उचाइ भएको हुनुपर्नेछ। त्यसै गरी यहाँ 5 नम्बरमा पुरुषको लागि कम्तीमा 50 केजी तौल हुनुपर्नेछ भने महिलाको लागि कम्तीमा 42 केजी तौल हुनुपर्नेछ। त्यसै गरी यहाँ 6 नम्बरमा पुरुषको हकमा छाती नफुलाउँदा कम्तीमा 31 इन्च र फुलाउँदा 33 इन्च अर्थात् 2 इन्च फुलाउनु पर्नेछ भने महिलाको लागि छाती फुलाउनु नपर्ने। त्यसै गरी 7 नम्बरमा आँखा -2 वा +2 भन्दा बढी कमजोर नभएको हुनुपर्नेछ। त्यसै गरी 8 नम्बरमा प्रधान कार्यालयले तोकेको स्वीकृत चिकित्सकहरूबाट निरोगिताको प्रमाणपत्र पाएको परीक्षाको क्रममा सञ्चालन हुने, यो चाहिँ परीक्षा, लिखित परीक्षा अर्थात् फिजिकल परीक्षा दुइटैमा हुन सक्ने सम्भावना रहेको छ। त्यसै गरी 9 नम्बरमा आफूले अध्ययन गरेको शिक्षण संस्था र आफ्नो नातेदार बाहेकका अन्य दुईजना नेपाल सरकारको वहालवाला राजपत्राङ्कित अधिकृतबाट राम्रो चरित्रको सिफारिस पाएको हुनुपर्नेछ। त्यसै गरी 10 नम्बरमा नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट सजाय नपाएको भनेको छ। कुनै पनि नराम्रो कुरामा अदालतबाट सजाय पाएको हुनु भएन। त्यसै गरी यहाँ 11 नम्बरमा दरखास्त दिँदाको बखत राजनीतिक दलको सदस्य नरहेको। त्यसै गरी तपाईँ अगाडि जे भए पनि दरखास्त दिन आउँदादेखि आएको दिनदेखि तपाईँ राजनीतिक दलमा सदस्य नरहेको हुनुपर्ने भयो। त्यसै गरी 12 नम्बरमा आतङ्ककारी सङ्गठनको सदस्य नरहेको। त्यसै गरी 13 नम्बरमा भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी नोकरीबाट बर्खास्त नभएको भनिएको छ। त्यसै गरी 14 नम्बरमा मानव अधिकार र मानवीय कानुनको उल्लङ्घनमा सजाय नपाएको। त्यसै गरी 15 नम्बरमा नेपाल विरुद्ध जासुसी गरेको अभियोगमा सजाय नपाएको हुनुपर्ने हुन्छ। त्यसै गरी यति कुराहरू रहेका छन्। अनि म तपाईँहरूलाई अन्तिममा अन्य थप केही सर्टिफिकेटहरू पनि बताउनेछु। त्यहाँ सर्टिफिकेटहरूको बारेमा म तपाईँहरूलाई सम्पूर्ण रूपमा एक एक गरी फेरि पनि बताइदिनेछु, त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। यहाँनिर भनेको कुराले केही कथम बुझ्नु भएन भने अन्तिममा पनि हेर्नुहोला, त्यहाँ पनि म बुझाउने प्रयास गर्नेछु। यहाँबाट पनि धेरै कुरा बुझिएको छ लगभग लगभग। अनि त्यहाँ गयो भने पनि म अलिकति केही कुराहरू थप कुराहरू त्यहाँ राख्नेछु, किनकि समग्रमा सबैलाई बुझाउने तरिकाले म राख्नेछु है त। त्यसै गरी साथीहरू यहाँनिर सशस्त्र प्रहरी सहायक निरीक्षक पदको लागि रहेको छ। 1 नम्बरमा विज्ञापन प्रकाशित भएको दिन 18 वर्ष पुरा भई 23 वर्ष ननागेको हुनुपर्नेछ। त्यसै गरी 2 नम्बरमा शैक्षिक योग्यता +2 वा सो सरहको उपाधि प्राप्त गरेको हुनुपर्नेछ। त्यसै गरी 3 नम्बरमा पुरुषको लागि कम्तीमा 5 फिट 2 इन्च र महिलाको लागि कम्तीमा 5 फिट उचाइ भएको हुनुपर्नेछ। त्यसै गरी 4 नम्बरमा पुरुषको लागि कम्तीमा 50 केजी र महिलाको लागि कम्तीमा 42 केजी तौल भएको हुनुपर्नेछ भने 5 नम्बरमा पुरुषको हकमा छाती नफुलाउँदा कम्तीमा 31 इन्च र फुलाउँदा 33 इन्च भएको र महिलाको लागि नपर्ने। त्यसकारण यहाँ 6 देखि 14 नम्बरसम्म एउटै कुरा रहेको छ। प्रहरी निरीक्षक पदको र यहाँको कुराहरू एउटै रहेको छ। मैले यो भनेर तपाईँहरूलाई बोर गराउन चाहिनँ र अर्को कुरा भिडियो पनि लामो हुने भएको कारणले गर्दाखेरि साथीहरूलाई ध्यान दिनु न, त्यही भएर मैले यो कुरालाई पढ्न चाहिनँ। तपाईँले भिडियोलाई पज गरेर पनि हेर्न सक्नुहुनेछ है त। त्यसगरी साथीहरू, यहाँ क्रमशः मैले सशस्त्र प्रहरी सहायक जवान भनेको छ। यो जवान पदको लागि 1 नम्बरमा विज्ञापन प्रकाशित भएको दिन 18 वर्ष पुरा भई 22 वर्ष ननागेको हुनुपर्नेछ भने 2 नम्बरमा कम्तीमा 8 कक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ। र त्यसगरी साथीहरू, मैले एउटा के कुरा थप्न चाहेँ भन्दाखेरि कतिपय साथीहरूले मलाई क्वेसन पनि गरिरहेको हुनुहुन्छ है, के गर्नु छ भन्दाखेरि सर मेरो 8को सर्टिफिकेट स्कुलमै छ या त स्कुलले दिनुभएको छैन, मसँग 10को सर्टिफिकेट चाहिँ छ, त्यसले मैले आवेदन दिन पाउँछु कि पाउँदिनँ भनेर कतिपय साथीहरूले मलाई प्रश्न गर्नुहुन्छ। के छ भन्दाखेरि तपाईँहरूले त्यसले आवेदन दिन पाउनुहुन्न 10को सर्टिफिकेटले। तपाईँहरूले यहाँनिर पनि भनेको छ कम्तीमा 8 कक्षा उत्तीर्ण गरेको भनेको छ र 8 कक्षा उत्तीर्ण गरेको सर्टिफिकेट तपाईँले अनिवार्य रूपमा पेस गरेर मात्र आवेदन भर्न पाउनुहुनेछ है त। त्यसै गरी 3 नम्बरमा पुरुषको लागि कम्तीमा 5 फिट 2 इन्च र महिलाको लागि कम्तीमा 5 फिट उचाइ भएको हुनुपर्नेछ भने पुरुषको लागि कम्तीमा 50 केजी र महिलाको लागि कम्तीमा 42 केजी। त्यसै गरी यहाँ 5 नम्बरमा पुरुषको लागि छाती नफुलाउँदा 30 इन्च र फुलाउँदा 32 इन्च हुनुपर्नेछ, महिलाको लागि नपर्ने भनेको छ। त्यसै गरी 6 देखि 14 नम्बरसम्म सशस्त्र प्रहरी निरीक्षक र सशस्त्र प्रहरी सहायक निरीक्षक पद र सशस्त्र प्रहरी जवानको सेमै कुराहरू एउटै कुराहरू हुनेछ भन्दै मैले अगाडि बढ्न चाहेँ। त्यसै गरी साथीहरू, क्रमशः यहाँनिर रहेको सशस्त्र प्रहरी परिचय अर्थात् ट्रेडहरू भनिएको छ होइन, सबै भनिएको छ। त्यसमा 1 नम्बरमा विज्ञापन प्रकाशित भएको दिन 18 वर्ष पुरा भई 25 वर्ष ननागेको हुनुपर्नेछ भने 2 नम्बरमा साधारण लेखपढ गर्न जानेको हुनुपर्नेछ। त्यसै गरी यहाँ 3 नम्बरमा पुरुषको लागि कम्तीमा 5 फिट र महिलाको लागि कम्तीमा 4 फिट 10 इन्च भएको हुनुपर्नेछ। त्यसै गरी यहाँ 4 नम्बरमा रहेको छ पुरुषको लागि कम्तीमा 50 केजी र महिलाको लागि कम्तीमा 42 केजी हुनुपर्नेछ भने यहाँ 5 नम्बरमा पुरुषको हकमा छाती नफुलाउँदा 30 इन्च र फुलाउँदा 32 इन्च हुनुपर्नेछ। त्यसै गरी यहाँ 6 नम्बरमा आँखा -2 वा +2 भन्दा बढी कमजोर नभएको हुनुपर्नेछ भने यहाँ 6 नम्बरदेखि 14 नम्बरसम्म सबैको एउटै कुराहरू रहेको कारणले गर्दाखेरि मैले पढेर सुनाइनँ साथीहरू, तपाईँले भिडियो पज गरेर पनि हेर्न सक्नुहुनेछ। त्यसै गरी साथीहरू, म नेपाल प्रहरीतर्फ लागेँ है। अब यहाँनिर क्रमशः तपाईँलाई बताउने छु आवश्यक न्यूनतम योग्यता र यता उमेर हदहरू कुराहरू म तपाईँलाई सम्पूर्ण जानकारी गराउनेछु भन्दै अब सुरु गर्न चाहन्छु। त्यसै गरी साथीहरू, यहाँ आवश्यक न्यूनतम योग्यतामा प्रहरी निरीक्षकको राखेको छु मैले। 1 नम्बरमा शैक्षिक योग्यता मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा स्नातक तह वा सो सरह उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यसै गरी 2 नम्बर नैतिक पतन देखिने फौजदारी अभियोगमा सजाय नपाएको। त्यसै गरी 3 नम्बरमा मानव अधिकार र मानवीय कानुनको उल्लङ्घनमा सजाय नपाएको। त्यसै गरी 4 नम्बरमा राजनीतिक दलको सदस्य नरहेको। त्यसै गरी 5 नम्बरमा आतङ्ककारी सङ्गठनको सदस्य नरहेको। त्यसै गरी 6 नम्बरमा उचाइ, छाती र तौल। त्यसै गरी कमा पुरुष उचाइ घटीमा 5 फिट 2 इन्च र छाती नफुलाउँदा 31 र फुलाउँदा 33 भने तौल 50 केजी पुग्नुपर्नेछ भने ख नम्बरमा महिलाको हकमा उचाइ घटीमा 5 फिट र तौल कम्तीमा 42 केजी हुनुपर्नेछ भने 7 नम्बरमा आँखा -2 वा +2 भन्दा बढी कमजोर नभएको हुनुपर्नेछ। फेरि साथीहरू, क्रमशः यहाँ प्रहरी निरीक्षकै रहिरहेको छ। न्यूनतम योग्यता भनेको छ प्रहरी प्रधान कार्यालयबाट तोकिएको स्वीकृत चिकित्सकहरूबाट निरोगिताको प्रमाणपत्र पाएको परीक्षा सञ्चालनको क्रममा हुने भनेको छ। त्यसै गरी 1 नम्बरमा नेपाली नागरिक 9 नम्बरमा। त्यसै गरी यहाँ प्रहरी सहायक निरीक्षकको हकमा 1 नम्बरमा शैक्षिक योग्यता मान्यता प्राप्त विश्वविद्यालयबाट प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण गरेको। त्यसै गरी 2 नम्बरमा अन्य योग्यताको हकमा प्रहरी निरीक्षक पदको 2 देखि 9 सम्मको योग्यता पुरा भएको भनेको छ। 2 देखि 9 सम्म सेम कुराहरू नै आउनेछ। त्यसै गरी यहाँ उमेरको हद रहेको छ। यहाँ प्रहरी निरीक्षकको रहेछ। दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म 20 वर्ष उमेर पुगेको र 25 वर्ष ननागेको तर खुल्ला प्रतियोगितामा भाग लिने प्रहरी सेवाको राजपत्र अङ्गीकृत प्रहरी कर्मचारीको हकमा 35 वर्ष ननागेको र प्रहरी जवान वा प्रहरी अधिकृत आधारभूत तालिम प्राप्त गरेको प्रमाणपत्र पेश गर्नुपर्नेछ। त्यसैगरी यहाँ प्राविधिक प्रहरी कर्मचारीको हकमा प्रहरी नियमावली 2071 संशोधनसहित प्रारम्भ हुनुभन्दा अगाडि कायम रहेको प्राविधिक प्रहरी नियमावली 2058 बमोजिम नियुक्ति भएको वा प्रहरी नियमावली 2071 संशोधन सहित बमोजिम प्राविधिक प्रहरी समूहमा नियुक्ति पाएको प्रहरी कर्मचारीले जनपद प्रहरी समूह तर्फको प्रहरी सहायक निरीक्षक पदको उम्मेद्वारको लागि तोकेको उमेर हदभित्र सेवा प्रवेश गरेको भएमा जनपद प्रहरी समूह तर्फको प्रहरी निरीक्षक पदमा खुला प्रतिस्पर्धा गर्न सक्नेछन् भन्ने छ। त्यसैगरी यहाँ बहालवाला श्रेणीविहीन प्रहरी कर्मचारीको हकमा प्रहरी नियमावली 2071 संशोधनसहित 2000 संशोधनसहितको नियम 40 बमोजिम 25 वर्ष ननागेको हुनुपर्नेछ। त्यसैगरी यहाँ प्रहरी सहायक निरीक्षकको लागि दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म 18 वर्ष उमेर पुरा भई 24 वर्ष ननागेको तर खुला प्रतियोगितामा भाग लिने प्रहरी सेवाको राजपत्र अङ्गीकृत प्रहरी कर्मचारीको हकमा 35 वर्ष ननागेको र प्रहरी जवान आधारभूत तालिम गरेको प्रमाणपत्र पेश गर्नुपर्नेछ। त्यसैगरी बहालवाला श्रेणीविहीन प्रहरी कर्मचारीको हकमा प्रहरी नियमावली 2071 संशोधनसहितको नियम 40 बमोजिम 25 वर्ष ननागेको हुनुपर्नेछ। साथीहरू, यहाँ क्रमशः आवश्यक न्यूनतम योग्यता प्रहरी जवानको हेर्न सक्नुहुनेछ। 1 नम्बरमा शैक्षिक योग्यता कम्तीमा 8 कक्षा वा सो सरह उत्तीर्ण गरेको र मैले एउटा थप अर्को जानकारी पनि गराउन चाहेँ। साथीहरू, कतिपय साथीहरूले मैले अगाडि पनि भनेको थिएँ, अब यहाँ पनि मैले भन्न चाहेँ होइन, के छ भन्दाखेरि कतिपय साथीहरूले मसँग 10 को सर्टिफिकेट छ, 8 को छैन, स्कुलमै छ या त स्कुलले दिनुभएको छैन, मैले के आवेदन भर्न पाउँछु भनेर साथीहरूले प्रश्न गरिरहेको हुनुहुन्छ। त्यसरी चाहिँ पाइँदैन होइन, तपाईँले 8 को अनिवार्य रूपमा पेश गर्नुपर्ने हुन्छ। त्यसै गरी 2 नम्बर नैतिक पतन देखिने फौजदारी अभियोगमा सजाय नपाएको। त्यसै गरी 3 नम्बर राजनीतिक दलको सदस्य नरहेको, यो सेमै रहेको छ। त्यसै गरी यहाँ मैले 9 नम्बरमा गएँ, उचाइ छाती र तौल भनेको छ। उचाइ घटीमा 5 फिट 2 इन्च पुरुषको हकमा र छाती 31 नफुलाउँदा भने 33 इन्च फुलाउँदा हुनुपर्नेछ भने तौलको हकमा 50 केजी हुनुपर्नेछ भने महिलाको हकमा उचाइ घटीमा 5 फिट र तौल कम्तीमा पनि 42 केजी हुनुपर्नेछ। त्यसै गरी उमेरको हद भनेको छ तल दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म 18 वर्ष उमेर पुरा भई 23 वर्ष ननागेको हुनुपर्नेछ। बहालवाला श्रेणीविहीन प्रहरी कर्मचारीको हकमा प्रहरी नियमावली 2071 संशोधनसहितको नियम 40 बमोजिम 25 वर्ष ननागेको हुनुपर्नेछ। त्यसै गरी साथीहरू, यहाँ क्रमशः कार्यालय सहयोगीको हेर्न सक्नुहुनेछ। आवश्यक न्यूनतम योग्यताहरू कमा शैक्षिक योग्यता साधारण लेखपढ गर्न जानेको। त्यसै गरी 2 नम्बरमा नैतिक पतन देखिने फौजदारी अभियोगमा सजाय नपाएको। त्यसै गरी गमा राजनैतिक दलको सदस्य नरहेको। त्यसै गरी यहाँ घमा आतङ्ककारी सङ्गठनको सदस्य नरहेको। त्यसै गरी ङ नम्बरमा भविष्यमा सामान्यतया सरकारी नोकरीको निमित्त अयोग्य ठहरिने गरी नोकरीबाट बर्खास्त नभएको। त्यसै गरी चमा आँखा -2 वा +2 भन्दा कमजोर नभएको। त्यसै गरी छमा प्रहरी प्रधान कार्यालयबाट तोकेको स्वीकृत चिकित्सकहरूबाट निरोगिताको प्रमाणपत्र पाएको परीक्षा सञ्चालन हुने क्रममा हुने भनेको छ। त्यसै गरी जमा नेपाली नागरिक। त्यसै गरी झमा उचाइ छाती र तौल भनेको छ। पुरुषको हकमा उचाइ घटीमा 5 फिट र छाती घटीमा 31 इन्च नफुलाउँदा र फुलाउँदा 33 इन्च र तौल 50 केजी हुनुपर्नेछ भने महिलाको हकमा 4 फिट 10 इन्च र उचाइको हकमा, त्यसै गरी तौलको हकमा भनेको 42 केजी हुनुपर्नेछ। त्यसै गरी यमा खेलाडीको हकमा राष्ट्रिय खेलकुद परिषद र राष्ट्रिय खेलकुद परिषदबाट मान्यता प्राप्त सङ्घको राष्ट्रिय प्रतियोगितामा सहभागी भई पद प्राप्त गरेको वा दक्षिण एसियाली र ओलम्पिक खेलमा सहभागी भई उत्कृष्ट प्रदर्शन गरेको या त युथ 16, 18 र 19 प्रतियोगिताहरूमा सहभागी भई पदक प्राप्त गरेको वा अन्य अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी भई उत्कृष्ट प्रदर्शन गरेको प्रमाणपत्र पेश गर्नुपर्नेछ भनेको छ। उमेरको हद भनेको छ। दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म 18 वर्ष उमेर पुरा भई 25 वर्ष ननागेको हुनुपर्नेछ। त्यसै गरी साथीहरू, म अब नेपाल आर्मीतर्फ लाग्न चाहेँ। के छ भन्दाखेरि अब तपाईँहरूलाई म यहाँ क्रमशः देखाउने छु अधिकृत क्याडेट र सैन्यको अर्थात् जवान। त्यसै गरी अधिकृत क्याडेटको रहेको छ आवश्यक योग्यता भनेको छ, शैक्षिक योग्यता, विज्ञापन नम्बर पनि मैले यहाँ देखाएको छु तपाईँलाई, यो अगाडिको रहेको छ। त्यसै गरी के छ भन्दाखेरि यहाँ पदमा हेर्नुहोला, अधिकृत क्याडेट रहेको छ, शैक्षिक योग्यता अनि यहाँ प्रमाणपत्र तह वा सो सरह स्नातक तह वा सो सरह उत्तीर्ण गरेको हुनुपर्नेछ भनेको छ। त्यसै गरी यहाँ कैफियतमा रहेको छ, ग्रेडिङ प्रणाली लागू भए पश्चात माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा एसएलसी उत्तीर्ण गर्ने उम्मेदवारहरूको हकमा कक्षा 11 र 12 का प्रत्येक विषयहरू सैद्धान्तिक तथा प्रयोगात्मक वा न्यूनतम D+ CGPA 1.6।
गरेकोलाई सम्बन्धित शैक्षिक योग्यता हासिल गरेको मानिनेछ। त्यसगरी यहाँ खमा रहेको छ शारीरिक योग्यता। यहाँ रहेको छ क नम्बरमा विवरण दिएको छ, उचाइ, छाती, वजन भनेको छ। त्यसगरी पुरुष रहेको छ, त्यसगरी महिला कैफियत भनेको छ। उचाइ पुरुषको हकमा रहेछ 5 फुट 3 इन्च, त्यसगरी महिलाको हकमा 5 फिट। त्यसगरी छाती रहेको छ नफुलाउँदा न्यूनतम 32 इन्च र फुलाउँदा कम्तीमा 34 इन्च यो पुरुषको लागि रहेको छ। र त्यसै गरी यहाँ महिलाको लागि छाती नफुलाउनु पर्ने। त्यसगरी वजनको हकमा पुरुषको हकमा 50 केजी कम्तीमा र पाउन्डमा पनि दिएको छ 110 पाउन्ड। त्यसगरी महिलाको हकमा न्यूनतम 40 केजी अर्थात् 88 पाउन्ड। त्यसगरी कैफियतमा रहेको छ चस्मा प्रयोग गर्ने भएमा आँखा ±2 भन्दा बढी कमजोर नभएको हुनुपर्नेछ। त्यसगरी साथीहरू, यो अफिसर क्याडेटमा भएका कुराहरू यो सैन्य अर्थात् आर्मीको जवानमा पनि लागू हुनेछ। अनि त्यसगरी यहाँनिर अब अफिसर क्याडेटको लागि उमेर हद हेर्नुहोला। कमा रहेछ प्रमाणपत्र तह वा सो सरहको शैक्षिक योग्यता पुगेको हकमा 18 वर्ष पुरा भई 21 वर्ष ननागेको हुनुपर्नेछ भने ख नम्बरमा पनि रहेको छ स्नातक वा सो सरहको शैक्षिक योग्यता पुगेको हकमा 18 वर्ष पुरा भई 24 वर्ष ननागेको हुनुपर्नेछ। त्यसगरी सैन्यको लागि उमेर हद भनेको छ विज्ञापन प्रकाशित भएको दिन 17.5 वर्ष भएर 21 वर्ष ननागेको हुनुपर्नेछ। त्यसगरी साथीहरू, छाती, हाइट, वेट अनि सम्पूर्ण कुराहरू यो अफिसर क्याडेटसँग मिल्न जान्छ। त्यही भएर मैले यहाँनिर सैन्यको लागि मैले उमेर मात्र देखाएको छु, यहाँ अगाडिको सेम नै हुनेछ। त्यसगरी साथीहरू, मैले यहाँ क्रमशः फेरि लेखा जमदार, पुजारी हुद्दा, अमलदार, बन्दोबस्ती कार्य सिपाही, सूचीकार, कुचीकार, चर्मकर्मी, लोहकार, धोबी, केशकर्तक र सयसको पनि लिएर आएको छु। त्यसगरी यहाँनिर न्यूनतम शैक्षिक योग्यता भनेको चाहिँ हेर्नुहोला, यहाँ 1 नम्बरमा रहेको छ लेखा जमदार रहेको छ। लेखा जमदारको भनेको यहाँनिर हेर्न सक्नुहुनेछ, लेखा वा वाणिज्य शास्त्रमा 10+2 कक्षा वा सो सरह उत्तीर्ण गरेको गरी कम्तीमा 3 महिनाको कम्प्युटर आधार तालिम र कम्तीमा 2 महिना कम्प्युटर एकाउन्टिङ सम्बन्धित तालिम उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यसैगरी पुजारी हुद्दाको लागि पूर्व माध्यममा वा कर्मकाण्डसहित 300 पूर्णाङ्कको संस्कृत विषय लिई प्रवेशिका परीक्षा वा 10 कक्षा वा सो सरहको परीक्षा उत्तीर्ण गरेको हुनुपर्छ। त्यसगरी अमलदार कर्मचारी एसएलसी वा सो सरह उत्तीर्ण गरी कम्तीमा 3 महिनाको कम्प्युटर आधार तालिम गरेको हुनुपर्नेछ। त्यसगरी यहाँ बन्दोबस्ती कार्य सिपाही भनेको साधारण लेखपढ गर्न सक्ने। त्यसगरी सूचीकार रहेको छ, सूचीकारमा साधारण लेखपढ गर्न यहाँदेखि सबै कुचीकार, चर्मकर्मी, लोहकार, धोबी, केशकर्तक, सय सम्पूर्णलाई साधारण लेखपढ भए पुग्नेछ। त्यसगरी साथीहरू, शारीरिक योग्यतामा हेर्नुहोला, यहाँ लेखा जमदार, पुजारी हुद्दा र अमलदार कर्मचारीको हकमा पुरुषकोमा उचाइ न्यूनतम कम्तीमा 5 फिट 3 इन्च, त्यसगरी छाती नफुलाउँदा न्यूनतम 32 र फुलाउँदा कम्तीमा 34 इन्च हुनुपर्नेछ भने वजनमा 50 केजी अर्थात् 110 पाउन्ड हुनुपर्नेछ। महिलाको हकमा न्यूनतम उचाइ 5 फिट, वजन 40 केजी अर्थात् 88 पाउन्ड। त्यसगरी यहाँ कैफियतमा रहेको छ चस्मा प्रयोग गर्ने भएमा आँखा +2 -2 भन्दा बढी कमजोर नभएको हुनुपर्नेछ। त्यसगरी यहाँ 2 नम्बरमा हेर्नुहोला, बन्दोबस्ती कार्य सिपाहीमा रहेको छ उचाइ न्यूनतम कम्तीमा 5 फिट 2 इन्च, छाती नफुलाउँदा 32 र फुलाउँदा 34 हुनुपर्नेछ भने वजन 50 केजी अर्थात् 110 पाउन्ड रहेको छ भने उचाइ न्यूनतम 5 फिट महिलाको हकमा, त्यसगरी वजन 40 केजी अर्थात् 88 पाउन्ड। त्यसगरी यहाँ चस्मा प्रयोग गर्ने भएमा आँखा +/-2 भन्दा बढी कमजोर नभएको। त्यसगरी यहाँ सूचीकार, कुचीकार, चर्मकर्मी, लोहकार, धोबी, केशकर्तक र सयसमा उचाइ न्यूनतम 5 फिट 2 इन्च पुरुषको हकमा, छाती नफुलाउँदा कम्तीमा 30 इन्च र फुलाउँदा कम्तीमा 32 इन्च र वजन 50 केजी अर्थात् 110 पाउन्ड हुनुपर्नेछ। महिलाको हकमा उचाइ न्यूनतम 4 फिट 10 इन्च, त्यसगरी वजन न्यूनतम 40 केजी र अर्थात् 88 पाउन्ड हुनुपर्नेछ। साथीहरू, यहाँ गमा रहेछ अन्य योग्यता, सबै पदका उम्मेदवारहरू स्वास्थ्य परीक्षणबाट योग्य ठहरिएको, नैतिक पतनदेखि नै फौजदारी अभियोगमा अदालतबाट सजाय नपाएको, त्यसगरी यहाँ तत्काल कुनै राजनीतिक दलको सदस्य नरहेको, कुनै आपराधिक गतिविधिमा संलग्न नभएको र नरहेको, कुनै ध्वंसात्मक उद्देश्य भएर संस्थाको सदस्य नरहेको वा नरहेको, नेपाल विरुद्ध जासुसी गरेको अभियोगमा सजाय नपाएको, मानव अधिकार र मानवीय कानुनको उल्लङ्घनमा सजाय नपाएको तथा भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त भएको हुनुपर्नेछ। त्यसगरी यहाँ साथै अन्य योग्यताको हकमा सैनिक सेवाको पद नियुक्ति र बढुवा गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्त 2064, सैनिक सेवा नियमावली 69 संशोधनसहित र सैनिक विविध सेवा नियमावली 2074 मा उल्लेख भए अनुसार हुनुपर्नेछ। त्यसैगरी यहाँ हेर्नुहोला, उमेरको हद रहेको छ तल। त्यसैगरी यहाँ क्रम सङ्ख्या दिएको छ। 1 नम्बरमा लेखा जमदार, पुतहारी हुद्दा र अमलदार कर्मचारीको हकमा पुरुष महिला दुवै 18 वर्ष पुरा भई 25 वर्ष ननागेको। त्यसैगरी यहाँ बन्दोबस्ती कार्य, सिपाही, सूचीकार, कुचीकार, चर्मकर्मी, लोहाकार, धोबी, केशकर्तक र सहेजको लागि 18 वर्ष पुरा भई 26 वर्ष ननागेको हुनुपर्नेछ। त्यसैगरी साथीहरू, शैक्षिक योग्यतामा जाउँ हामी। यहाँ राष्ट्रिय अनुसन्धान विभागमा आएका छौँ हामी। अनुसन्धान अधिकृत पदको लागि भन्छ, स्वीकृत विश्वविद्यालयबाट कम्तीमा स्नातक वा सो सरहको उपाधि प्राप्त गरेको, ग्रेडिङ पद्धतिबाट शैक्षिक योग्यता हासिल गरेको हकमा जिपिए 2 वा सोभन्दा माथि ग्रेड पोइन्ट प्राप्त गरेको हुनुपर्नेछ। विदेशी शैक्षिक संस्थाबाट सो सरहको शैक्षिक योग्यता प्राप्त गरेको भए त्रिभुवन विश्वविद्यालयबाट समकक्ष निर्धारित गरिएको प्रमाणपत्र पनि पेश गर्नुपर्नेछ। त्यसैगरी ख नम्बरमा अनुसन्धान सहायक पदको लागि स्वीकृत विश्वविद्यालयबाट कम्तीमा प्रवीणता प्रमाणपत्र तह वा सो सरहको उपाधि प्राप्त गरेको, ग्रेडिङ पद्धतिबाट शैक्षिक योग्यता हासिल गरेको हकमा जिपिए 2 वा सोभन्दा माथि ग्रेड पोइन्ट प्राप्त गरेको हुनुपर्नेछ। विदेशी शैक्षिक संस्थाबाट सो सरहको शैक्षिक योग्यता प्राप्त गरेको भए त्रिभुवन विश्वविद्यालयबाट समकक्ष निर्धारित गरेको प्रमाणपत्र पेश गर्नुपर्नेछ। त्यसैगरी गमा सहायक सूचक पदको लागि सामान्य मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा एसएलसी वा एसईई वा सो सरहको उपाधि प्राप्त गरेको, ग्रेडिङ पद्धतिबाट शैक्षिक योग्यता हासिल गरेको हकमा जिपिए 2 वा सोभन्दा माथि ग्रेड पोइन्ट प्राप्त गरेको हुनुपर्नेछ। विदेशी शैक्षिक संस्थाबाट सो सरहको शैक्षिक योग्यता प्राप्त गरेको भए त्रिभुवन विश्वविद्यालयबाट समकक्ष निर्धारित गरिएको प्रमाणपत्र पेश गर्नुपर्नेछ। त्यसैगरी यहाँ उमेरको हद रहेको छ। अनुसन्धान अधिकृत छनौट हुने सालको वैशाख 1 गते पुरुषको हकमा 21 वर्ष पुरा भएको र 25 वर्ष ननागेको सम्म जन्ममिति भएको र महिलाको हकमा 21 वर्ष पुरा भई 30 वर्ष ननागेको हुनुपर्नेछ भने राष्ट्रिय अनुसन्धान विभाग कर्मचारीको हकमा 35 वर्ष ननागेको। त्यसैगरी यहाँ खमा अनुसन्धान सहायक पदको लागि छनौट हुने साल वैशाख 1 गते पुरुषको हकमा 18 वर्ष पुरा भई 25 वर्ष ननागेको र महिलाको हकमा 18 वर्ष पुरा भई 30 वर्ष ननागेको, राष्ट्रिय अनुसन्धान विभाग कर्मचारीको हकमा 35 वर्ष ननागेको। त्यसैगरी यहाँ गमा रहेछ सहायक सूचकको लागि छनौट हुने साल 1 गते महिला पुरुष दुवैको हकमा 18 वर्ष पुरा भई 25 वर्ष ननागेको हुनुपर्नेछ। त्यसैगरी साथीहरू, अब हामी भिडियोको अन्तिम अन्तिममा आइसकेको छौँ। अब मैले अगाडि नै तपाईँहरूलाई दरखास्त फारम भर्दाखेरि हामीले के के कुराहरू कुन कुन पदमा लग्नुपर्छ भनेर मैले अगाडि नै भनिसकेँ र अब त्यसमध्ये पनि सम्पूर्णमा लग्नुपर्ने कुराहरू म यहाँ भन्दैछु। फेरि एकचोटि यहाँ पनि ध्यान दिएर सुन्नुहोला र हेर्नु पनि होला। दरखास्त साथ विज्ञापनमा उल्लेख भएका देखाएका कागजातहरू अनिवार्य रूपमा उम्मेदवार आफैले प्रमाणित गरी पेश गर्नुपर्नेछ भनेको छ। अनि यसरी पेश गर्नु दिएको हुन्छ तपाईँलाई। अनि कमा हुन्छ नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि एक प्रति चाहिन्छ। त्यसैगरी हालसालै खिचेको पासपोर्ट साइजको दुवै कान देखिने फोटो 5 प्रति हुन्छ। त्यसैगरी गमा विज्ञापन भएको पदको लागि तोकिएको न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि एक प्रति, प्रत्येक तहको चारित्रिक स्थायी वा प्रोभिजनल प्रमाणपत्र र मार्कसिटसहित तथा नेपाल बाहिर अध्ययन गरेको हकमा त्रिभुवन विश्वविद्यालयबाट समकक्षता निर्धारणको प्रमाणपत्र र सशस्त्र प्रहरी जवान पदको लागि कक्षा 8 उत्तीर्ण गरेको प्रमाणपत्र अनिवार्य पेश गर्नुपर्नेछ र सँगसँगै नेपाल आर्मीको लागि पनि पेश गर्नुपर्ने हुन्छ। त्यसैगरी यहाँ घमा रहेको छ आदिवासी जनजातिका लागि नेपाल आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठानबाट आदिवासी जनजाति भनी प्रमाणित भएको प्रमाणपत्रको प्रतिलिपि एक प्रति। त्यसैगरी तर नेपाल आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिभित्र एक भन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय निकायहरूको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जति भित्रको थर भनी प्रमाणित पत्रको प्रतिलिपि एक प्रति ल्याउनु पर्ने हुन्छ। त्यसैगरी यहाँ मधेसीका लागि पनि त्यही कुराहरू रहेका छन्। त्यसैगरी दलितको लागि पनि त्यही कुरा रहेछ र पिछडिएको क्षेत्रमा पनि त्यही कुरा रहेछ र पिछडिएको क्षेत्रमा अलिकति भिन्न खालको छ, म त्यही भएर पढेर सुनाउन गएँ। पिछडिएको क्षेत्रका लागि आछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला जिल्लामा स्थायी बसोबास गरी सम्बन्धित जिल्लाबाट नै नागरिकताको प्रमाणपत्र प्राप्त गरेको तथा सम्बन्धित गाउँपालिका वा नगरपालिकाबाट दरखास्त दिँदा बखत सोही स्थानमा स्थायी बसोबास भएको भनी सिफारिस गरेको प्रतिलिपि एक प्रति ल्याउनु पर्ने हुन्छ।
त्यसैगरी साथीहरूलाई मैले सम्पूर्ण कुराहरू त बताइसकेको छु र म फेरि पनि एउटा सुरुमा फेरि सुरुदेखि रिभिजन गर्न चाहेँ। के छ भन्दाखेरि तपाईँहरूले कुनै पनि पदको लागि आवेदन दिनु जाँदाखेरि तपाईँले सबैभन्दा सुरुमा आफ्नो नागरिकताको फोटोकपी एउटा राख्नुपर्ने हुन्छ। त्यसैगरी हालसालै खिचेको पासपोर्ट साइजको फोटो दुवै कान देखिने हुनुपर्छ। अनि त्यसैगरी तपाईँले अर्को भनेको के छ भन्दाखेरि तपाईँहरूले शैक्षिक योग्यता कुन पदमा के दिँदै हुनुहुन्छ त्यसको लागि पर्ने आवश्यक शैक्षिक योग्यता तपाईँहरूले त्यो पदको लागि तपाईँहरूले आवश्यक योग्यताको प्रतिलिपिहरू त्यसमा पनि पर्छ, मार्कसिट, प्रोभिजनल अर्थात् अनि चारित्रिक सम्पूर्ण कुराहरू तपाईँले सर्टिफिकेटहरू देखाउनु पर्ने हुन्छ। र अर्को कुरा भनेको आदिवासी जनजाति, मधेसी, दलित, पिछडेको क्षेत्र अनि त्यति कुराहरू भएमा तपाईँहरू त्यो भित्र पर्नु भएमा तपाईँहरूले त्यो पनि प्रमाणित गरेर लग्नुपर्ने हुन्छ। अनि यति कुराहरू तपाईँलाई फर्म भर्नको लागि आवश्यक पर्ने हुन्छ। त्यसैगरी साथीहरू मैले सम्पूर्ण कुराहरू बताइसकेको छु, तपाईँहरूले बुझ्नु भएन भने यदि कमेन्ट पनि गर्न सक्नुहुनेछ। र साथीहरूलाई म छुट्नुभन्दा अगाडि एउटा सानो जानकारी पनि गराउन चाहन्छु। के छ भन्दाखेरि मैले यस्तै सशस्त्र प्रहरी बल, नेपाल प्रहरी, नेपाल आर्मी, त्यसैगरी राष्ट्रिय अनुसन्धान विभाग र अन्य विभिन्न नयाँ भ्याकेन्सीका कुराहरूलाई म यस च्यानल मार्फत ल्याउने कुरा ल्याइरहेको पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यदि तपाईँहरू हाम्रो यस फौजी युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र सँगसँगै साइडमा रहेको बेल आइकनको नोटिफिकेसनलाई पनि अल गरेर नोटिफिकेसन अन गर्नुभयो भने मैले यस्ता भिडियोहरू ल्याएको तपाईँहरूले सजिलै जानकारी पाउनुहुनेछ भन्दै बिदा लिन चाहन्छु। हस्त धन्यवाद।